सही छ, सही छ, मजा पुरा। मलाई त शीतल चिसो फिल भइरहेको छ यार पानीमा।
फर्स्ट पार्ट हेर्ने हो भने एकदमै बबाल छ है फर्स्ट पार्ट है। पल शाहको अभिनय एकदमै बबाल लाग्यो मलाई। त पल शाह हिरोमा भन्दा भिलेनमा बबाल लाग्यो।
फाइनली आज हामी रामायण फिल्म हेर्न जाँदैछौँ है, एकदमै मोस्ट अवेटेड मुभी एकदम। आज चाहिँ हामी एकदम रमाइलो खालको भ्लग पनि लिएर आएको छौँ। फिल्म आज हलमा भिजिट गरेको भ्लग प्लस लास्टमा चाहिँ फिल्म हेरिसकेपछि रिभ्यू पनि आउँछ है, त्यही भएर अन्तिमसम्म तपाईँले भ्लग हेर्नु होला।
ल हेर्नुहोस्, यस्तो पानी परे तैपनि हामी चाहिँ पल शाह भनेपछि अब पल शाहको फिल्मको रिभ्यू बनाउने भनेपछि त जानै पर्यो होइन। आँधी हुरी तुफान पानी केहीले पनि रोक्नेवाला छैन।
विशेष गरी म के हेर्न जान लागेको थाहा छ सर?
कसो के पल शाहको दारी हेर्न जाने अरे हाम्रो सर चाहिँ होइन।
पल्साको दारी। होइन, धेरैले भने नि त रत्न पार्कबाट ल्याएको भनेर,
होइन, धेरैले भनेको छ नक्कली दारी भनेर होइन। अब नक्कली छ कि सक्कली छ भन्ने कुरा त आज फिल्ममा थाहा होला।
तर कस्तो देखिएछ नि दारीमा होइन?
अलिकति त मलाई पनि नक्कली जस्तो लागेको चाहिँ हो, तर पनि जस ठिक छ। पछि ट्रेलरहरू गीतहरूमा चाहिँ राम्रै देखियो थियो है। अब पल शाहको धमाकेदार एक्सन कस्तो हुन्छ त्यसको लागि चाहिँ म राति सपनामा पनि पल शाहलाई देखेको थिएँ, औ के होला यार यो फिल्म आज भनेर। किनभने धेरै नै आश छ हामीलाई पनि यो फिल्मबाट है, एकदमै आश छ, एकदमै राम्रो गरोस् भन्ने चाहना हो। बवाल रहेछ भने आज रिभ्यू पनि फेरि बवालै आउँछ है केटा हो, बवाल। एउटा कुरा के हो भन्दाखेरि चाहिँ होइन, यो पानीले चाहिँ अलिकति असर गर्ने भयो कि देवी फिल्म र रामायण फिल्मलाई है। अलिकति पानी परिरहेछ यो आकाशमा हेर्न सक्नुहुन्छ, मेरो कपाल पनि हल्का भिजेछ होइन, हल्का असर चाहिँ गर्ने भयो कि यो फिल्मले, तर केही छैन। फ्यान भनेको त के हो, पानी आओस् जेसुकै आओस् जानु पऱ्यो नि त होइन। ल सही छ, सही छ, मजा पुरा। मलाई त शीतल चिसो फिल भइरहेको छ यार पानीमा, रमाइलो भइरहेको छ। अलिक ठुलो पऱ्यो भने चाहिँ फेरि रमाइलो हुँदैन होइन, यतिको चाहिँ ठिकै छ। ल हामी मिड टाउन ग्यालरी आइसकेका छौँ, मिड टाउन सिनेमामा है। ल अब पार्किङ गर्न गइरहेका छौँ। अलिकति ढिलो त भयो होइन, तैपनि केही छैन, पुरा दौडेर जानुपर्छ अब। यहाँ यता यता राख्नु त। ल हाम्रो सरले राखिसक्नु भयो, अब हामी टिकट काट्छौँ। ल
ओके, अब हामी मुभी हेर्न जाँदैछौँ है। मुभी अब यहाँ टिकट हामी काटेर मुभी हेर्छौँ, त्यसपछि कस्तो छ मुभी एक एक दुधको दुध पानीको पानी आज हामी रिभ्यू ल्याउनेछौँ, यही भिडियोमा पनि ल्याउनेछौँ। त्यसपछि अर्को अझै खतरा हामी चाहिँ डिस्कस गरेर यसको एक एक चर्चा परिचर्चा गर्नेछौँ। अब हामी हलतिर टिकट काट्नको लागि चाहिँ जान्छौँ है त।
ओके, टिकट त अब खासै त्यस्तो प्याक जस्तो त देखिएको छैन आज यसो हेर्दाखेरि। लगभग लगभग त्यहाँ चाहिँ अब स्क्रिनमा पनि हरिहरि देखेको रहेछ है। विशेष आज भिडन्त चाहिँ अलिकति यो साउथ इन्डियन मुभी गोट, अनि त्यसपछि हाम्रो नेपाली चलचित्र चाहिँ यता देवी, अनि त्यसपछि रामायणको बिच भिडन्त छ। रातो चाहिँ धेरै देखिएको छैन, अलि कमै छ उपस्थिति चाहिँ।
उपस्थिति त ठिकठाक छ, त्यति बवाल होइन, तर पनि कस्तो छ फिल्म अब हेर्न जाउँ। कता छ अरे हाम्रो हल? यता होइन? ल जाउँ।
ल अब हलमा यो अब ध्यान दिएर फिल्म हेरौँ। After interval.
First part हेर्ने हो भने एकदमै बबाल छ है फर्स्ट पार्ट है। पल शाहको अभिनय एकदमै बबाल लाग्यो मलाई। त्यसपछि अहिलेसम्मको स्टोरीलाई पनि हेर्ने हो भने एकदम ट्विस्टहरू चाहिँ देख्न सकिन्छ र जुन डबल पार्ट रोलको विषयमा पनि अब ट्रेलरमा चाहिँ देखाइएको थियो होइन, त्यो अनुसारको चाहिँ स्टोरीहरू पनि देखिएको छ। अब एकदमै राम्रो लाग्यो मलाई चाहिँ। कस्तो छ नि, अब हल्का कपाल दारीहरू अलिकति थोरै चाहिँ नक्कली टाइपको भएको हो कि भन्ने टाइपको कुराहरू आएको थियो नि पहिला, तर त्यो कुराहरू चाहिँ एकदमै यसमा चाहिँ त्यस्तो देखिएको छैन है, एकदमै नेचुरल देखिएको छ। प्लस अनि अभिनय हेर्ने हो भने पनि धेरै नै माथि पुगेको रहेछ अभिनय पनि। पल शाहको जुन एक्सप्रेसन अहिलेसम्म चाहिँ भिलेन रोलको चाहिँ बढी हाबी चाहिँ देखिएको छ होइन। र अब पल शाहले मन पराएको कुरा चाहिँ अब त्यो ट्रेलरमा पनि देख्न सकेको थियो, त्यही स्टोरी चाहिँ अहिलेसम्म चलिरहेको छ। एकदमै कस्तो चाहिँ इङ्गेजिङ छ, एक एक पार्टमा चाहिँ तपाईँ एकदमै त्यो फिल्मको कथावस्तुभित्र जानुहुन्छ कि। विशेष गरी मधेसको एउटा समुदायमा चाहिँ कसरी हुन्छ नि एउटा दादागिरी चलिरहेको छ, कसरी चाहिँ एउटा हुन्छ नि एउटा गुन्डागर्दी चलिरहेको छ, कसरी चाहिँ एउटा चाहिँ हुन्छ नि तपाईँको इलिगल एक्टिभिटीहरू चलिरहेको छ होइन। त्यो चाहिँ एउटा रियल लाइफ पनि त्यही छ नि त हाम्रो नेपालमा होइन। त्यो हिसाबको स्टोरीलाई उठान गरिएको छ र पल शाहको पास्ट स्टोरीहरू पनि एकदमै बबाल तरिकाले देखाइएको छ। मलाई चाहिँ साह्रै नै साह्रै नै बबाल लाग्यो। अहिले हाफ टाइमसम्मको अहिलेसम्मको स्टोरी हेर्ने हो भने लास्टै खतरा लाग्यो। जस बबाल छ। अब हाफ टाइम पछि त झन् अब के हुनेवाला छ भनेर थोरै इन्टरभलमा चाहिँ ट्विस्ट आइसकेको छ। र पल शाहको सबैभन्दा मलाई मन परेको पार्ट भनेको इन्ट्री पार्ट मलाई बब्बाल लाग्यो। इन्ट्री पार्ट त आउँदाखेरि चाहिँ मलाई गुजुबमा आएको थियो है, मलाई सिटी हान्न मन लागेको थियो। त्यसपछि पल शाहको जुन एक्सप्रेसन्सहरू अनि उनले गरेको थ्रिलिङ एक्सनहरू होइन, जुन कटाइहरू हुन्छ नि, गुन्डालाई कटाइ गर्ने अनि उनको एक्सप्रेसन्स जुन हेर्ने तरिकाहरू होइन, बबाल चाहिँ एउटा बबाल भिलेन हुँदो रहेछ नि कि उनी।
यस्तो खतरा अभिनय गरेछन् है, मलाई चाहिँ साह्रै नै बबाल लाग्यो। पल शाहको कमब्याक भयो, हाफबाटै मलाई थाहा भइसक्यो पल शाह कमब्याक भयो। अब चाहिँ हामी हाफ स्टोरी फेरि हेर्छौँ, बाँकी रहेको स्टोरी, त्यसपछि चाहिँ अब कस्तो हुन्छ फेरि नेक्स्ट स्टोरी हेर्छु म तपाईँहरूलाई बताउनेछु।
त्यसपछि अब अलिअलि फोटोसोटो त खिच्नै पऱ्यो होइन, पोस्टर अगाडि बसेर यसो फोटो खिच्यो अनि हल्का नास्ता पानी गर्नै पऱ्यो। यसो हेरेको हल्का भिडभाड छ है यहाँ। यो चाहिँ अलिकति यो साउथ इन्डियन फिल्म बिस्ट, विजय थालापतिको बिस्टको चाहिँ अलिकति मान्छेहरू बढी आएको रहेछन्। अनि हामी हलमा गयौँ र फिल्म हेरेर आइसकेपछि अब बाहिर हामी निक्लिँदैछौँ। अब फिल्म कस्तो छ त, अब एक एक दुधको दुध पानीको पानी चर्चा।
ओके, चर्चा गरौँ है त अब चाहिँ सेकेन्ड पार्ट कस्तो थियो भनेर। सेकेन्ड पार्ट फर्स्ट पार्ट भन्दा पनि अझै बवाल रहेछ है, किनभने सेकेन्ड पार्टमा ट्विस्टमाथि ट्विस्ट छ कि अब यस्तो होला भनेर सोचिन्छ होइन, त्यसपछि अर्कै हुन्छ। एकदमै बवाल रहेछ सेकेन्ड पार्ट झन् मलाई, किनभने सेकेन्ड पार्टमा अझै पल शाहको चाहिँ जुन हुन्छ नि अब दारी हटेर जुन एउटा चक्लेटी पल शाहले चाहिँ जुन एक्सन गरेका छन् त्यो एकदमै थ्रिलिङ एक्सनहरू छ। पुरै घाँटी कटाइ गर्नेदेखि लिएर होइन, आँखामा गाड्नेदेखि लिएर सब यो सिनहरू चाहिँ देख्न सकिन्छ हामीले सेकेन्ड पार्टमा। र एकदम ट्विस्टहरू ज्यादा छ, एक्सन त एकदम भरपुर बवाल बवाल एक्सन छ यसभित्र होइन। फाइट पनि कस्तो भने अब पल शाहले गरेको फाइट हो र भन्ने जस्तो चाहिँ देखिएको छ कि पल शाहले रोलिङहरू हानेका छन् होइन, अनि किकहरू पनि एकदमै मार्सल आर्ट खेलाडीले जस्तो टाइपको किक हानेका छन् है। कस्तो बबाल लाग्यो मलाई होइन। वास्तवमा भन्यो भने होइन, मलाई त पल शाह हिरोमा भन्दा भिलेनमा बबाल लाग्यो, एक्सनमा झनै बबाल देखिँदो रहेछ। अहिलेसम्म मलाई पल शाह चाहिँ रोमान्समा बबाल देखिन्छ भन्ने लाग्थ्यो होइन, रोमान्स किङ हुन् जस्तो लाग्थ्यो, रोमान्स बबाल गर्छन् लाग्थ्यो। तर जब यो फिल्म हेरिन्छ नि, यो रामायण फिल्म हेरिन्छ नि, त्यसपछि पल शाहको रोमान्स अवतार भन्दा पनि पल शाहको भिलेन एक्सन अवतार झनै बबाल लाग्छ। एकदमै खतरनाक खतरनाक लास्टै बबाल रहेछ है। पल शाहको एक्सप्रेसन्स, एक्टिङ्स होइन, जुन फाइटहरू सब बबाल छ। लास्टसम्म जस्तो खोजेको छ त्यस्तै पाउनुहुन्छ तपाईँहरूले। र यसको विशेष चाहिँ सेकेन्ड पार्टमा चाहिँ जुन क्लाइमेक्स चाहिँ मलाई एकदमै राम्रो लाग्यो, जस्तो मैले सोचेको थिएँ त्यो अनुसारको क्लाइमेक्स छ। र यो फिल्ममा फेरि तपाईँहरूले चाहिँ लास्टको एउटा चाहिँ पार्ट हेरिसकेपछि फेरि एउटा लास्टमा चाहिँ अन्तिममा एउटा सानो च्वास छ है, रामायण पार्ट 2 आउन सक्ने थोरै चाहिँ हिन्ट्स पनि छोडिएको छ। त्यसले झन् यहाँनिर हिट गर्यो क्या, किनभने अब हेर्नु चाहिँ अब ल सकियो होला फिल्म भन्ने लाग्थ्यो मलाई होइन, सकियो होला फिल्म, अब रामायणको रावणको अन्त्य भयो कि रामको अन्त्य भयो भन्ने बुझ्नको लागि चाहिँ तपाईँले अब फिल्मै हेर्नुपर्छ। सकियो अब फिल्म, ल ह्याप्पी एन्डिङ भयो भन्ने टाइपको भइसकेको थियो होइन। तर लास्टमा फेरि एउटा हिन्ट्स आयो कि, त्यो हिन्ट्स छुटाउनै नहुने हिन्ट्स छ। लास्टमा अब रामायण पार्ट 2 पनि आउनेवाला छ भन्ने कुरा पनि यहाँ प्रश्न भएको छ। एकदमै बबाल लागेको छ। सुदर्शन थापाको यो निर्देशन होइन, उनको चाहिँ डाइरेक्सनमा बनेको यो फिल्म मलाई अति नै बबाल लाग्यो। जस अब कस्तो भने काम पल शाह, पूजा शर्मा लगायतका भिलेनहरू सबले टप नच बबाल काम गरेको छन्। सबैले हेर्नै पर्ने बब्बाल मुभी बनेको छ है त। ल फाइनल्ली अब चाहिँ फर्किने बेला भयो है। ओके ल अब घरतिर गइन्छ। खाना पल्सा कस्तो लाग्यो तपाईँलाई?
पल्साको बबाल है, बबाल लाग्यो, बबाल।
बबाल छ होइन? आमामा खत्रै छ यार। यसको रिभ्यू त अब यस्तो आउँछ कि यस्तो आउँछ कि यस्तो आउँछ कि होइन। आमामा नेपाली चलचित्र क्षेत्रमा अब फाँडेर राख्छ पल शाहको यो फिल्मले। लास्टै बबाल छ, सोचे भन्दा त धेरै नै बबाल छ, बबालै छ भन्दा हुन्छ है। ल अब हामी घरतिर फर्किँदैछौँ। हाम्रो आजको ब्लग यहीँ अन्त्य हुन्छ। फेरि अर्को भिडियोमा भेट्नेछौँ। हाम्रो रिभ्यू भिडियो पनि तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोस् है, यसको लिङ्क पनि म तल डिस्क्रिप्सनमा राखिदिन्छु। कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.